पैसा नहुँदा पैसा भनेको आमा बाउभन्दा ठुलो हो क्या। मेरो आमा बाउले मलाई खाद्य खा, भोको पेट छ, मर्नु लागेको छ, आमा बाउले दिँदैन भने पैसाले मलाई खाद्यान्न दिन्छ क्या। पैसा नहुँदा पैसा is everything. अब फेरि धेरै मान्छे के गर्छ, मेरो यो पोर्सन मात्रै कट गरेर राख्छ नि त, कति पैसाको मोहित भयो भन्छ कि। ए बाबा, मलाई त पैसाको मिनिङै छैन अहिले त, म डिफ्रेन्ट लाइफमा छु होइन। जब पैसा हुँदै जान्छ पैसाको भ्यालु कम हुँदै जान्छ। मसँग पैसा नहुँदाखेरि 1000 रुपियाँ मेरो लागि धेरै ठुलो कुरो थियो। जति बेला म 374 तलब खान्थेँ त्यो बेला 1000 रुपियाँ पाएँ भने त ठुलो कुरो हो नि। 3 महिनाको तलब पाएँ नि मैले त मोटामोटी होइन। आज मैले 1000 पाएँ के हुन्छ भ्यालु भन्नुहोस् त।
तर सर मेरो लागि त पैसा अहिले धेरै ठुलो कुरा छ नि त।
होइन, पैसा नहुँदा पैसा त्यो होइन, पैसा नहुँदा पैसा is everything.
फर मी, फर
100% is money. जब पैसा हुँदै जान्छ मनी भ्यालु कम हुँदै, तपाईँको लागि पनि मनी भ्यालु 100% होइन, अब 50% होला, 60% होला। कि तपाईँलाई घर बनाउनु होला, फ्युचर बनाउनु होला, इन्भेस्टमेन्ट गर्नु होला, बच्चालाई पढाउनु होला, त्यो बेसिक चिज हो नि होइन। लग्जरी भए पनि बेसिक चिज हो नि, त्यो त तपाईँको त निड हो नि त्यो त होइन। तर जब तपाईँसँग पैसा हुँदै जान्छ हामी एउटा जोनमा पुग्छौँ कि त्यो जोनमा मसँग घर छ, मसँग एउटा मोटरसाइकलमा गाडी पनि छ, यसमा खर्च गर्नलाई महिनाको चाहिँ 2-4 लाख रुपियाँ कमाइ पनि छ होइन, यसो बच्चाहरूलाई पढाएर उसलाई खर्च पनि छ। त्यसपछि मनी भ्यालु एकदमै कम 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 हुँदै जान्छ है, एकदम कम हुँदै जान्छ। अब हाम्रो स्टेजमा कस्तो हुन्छ, मनी भ्यालु is nothing.